नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज जुलाई 3 है। नेप्से हामी विकली नै आज क्लोज भएको छ। आज हेर्नुभयो भने ठ्याक्क त्यो एउटा लेभल छ क्या, त्यो लेभलभन्दा माथि क्लोज हुनुपर्छ मैले भनेको पनि थिएँ है। यो लेभलभन्दा माथि 2640 भन्दा माथि नै गएर क्लोज हुनुपर्छ। आजभन्दा 2 दिन हो कि 3 दिन अगाडि भिडियो बनाउँदाखेरि तपाईँलाई मैले भनेको थिएँ 2640 भन्दा माथि गएर क्लोज दिनुपर्छ। र यो तल पनि आएको थियो नि त, तल आएको थियो नि, तर हरियो क्यान्डल बन्यो नि 2 दिन, त्यसले गर्दा माथि गयो होइन। सो आज अलिक रातो क्यान्डल बनेको छ, त्यही पनि ठिकै छ, तर 2640 भन्दा माथि नै क्लोज भएको छ, which is good thing है त। र भोल्युम अब आज त यो हप्ता त आएन होइन। भोल्युम यहाँ हेर्नुभयो भने एभरेज भोल्युम, एकचोटि एभरेज भोल्युम लाउँ ल, एभरेज भोल्युम छ कि छैन चेक गरौँ। सो स्टाइलमा जाउँ, एभरेज भोल्युमभन्दा निकै तल छ है। सो एभरेज भोल्युम छैन है। सो होप गरौँ अब भोल्युम आउँदैछ, आउनेछ। तर याद गर्नु होला अब मसान्त प्रेसर पनि आउँदैछ फेरि है। सो असारको प्रेसर पनि आउँछ, असार मसान्तको प्रेसर पनि आउन सक्छ है। र भोल्युम मेन भनेको भोल्युम आउनुपर्ने छ, भोल्युम आएन भने चाहिँ टेन्सन हुन्छ है। र अनि अर्को कुरा, आज विकली पनि क्लोज भएको छ। म तपाईँलाई 58ले के उठाएको रहेछ त आज यो हप्ता, म जहिले पनि हेर्छु कि 58ले चाहिँ के उठाएछ यो हप्ता भनेर क्या। यो हप्ता धेरै उठाउने स्टकहरूमा कुन छ, सिटी उठाएछ 50 मिलियन है। शिवम सागर यो सिएफसीहरू के उठाएछ आफै हेर्नु ल। अनि यता आउनु, बेचेको चाहिँ यो स्टकहरू यसले चाहिँ बेचेको छ यो हप्ता है, यो हप्ता उठाएको स्टकहरू यो हो। र एकजना साथीले चाहिँ मलाई के एउटा video top 6 platform to see news related to share market भनिदिनु न है। ओके, सेयर मार्केट सम्बन्धी न्युजहरू है त। सो बेस्ट भनेको चाहिँ यहाँ छ हेर्नु है त। यहाँ आउनुभयो भने हेर्नु यो कर्पोरेट डिस्क्लोजर छ नि, यहाँ क्लिक गर्नु, भ्यूमा जानु, सबै न्युजहरू यिनी आउँछ है। सबै न्युज जस्तै हेर्नु, चेन्ज अफ डाइरेक्टर भएछ, इएनएलमा डाइरेक्टर चेन्ज भएछ, एपोइन्टमेन्ट भएको छ कहाँ, एसबिएलको नयाँ एपोइन्टमेन्ट भएको रहेछ है। यहाँ लकइन खुल्दैछ अथवा बोनस सेयर लिस्टिङ हुँदैछ, सबै न्युज यिनी आउँछ है। एजिएम मिनट, एजिएमको माइन्युट पनि यहाँ छ, बिजिएसएलको है। चाहिँ अब कुनै कसैमा के एचआइडिसिएलमा के भन्छ, चेन्ज इन बोर्ड पर्सन है। यहाँ के के छ हेर्नु त सबै, ओके, सबै कुरा हुन्छ यसमै हुन्छ। यही हो तपाईँले हेर्नुपर्ने, यही हो है। कुनै कसको लकिङ खुल्दैछ, कुन सेयरले लिस्टिङ हुँदैछ, बोनसहरू लिस्टिङ हुँदैछ, सबै न्युज यिनै आउँछ, यही हेर्नु होला। र अर्को अब यो चाहिँ मेन भयो है। अब अर्को चाहिँ मैले हेर्छु, म चाहिँ मेरो लगानी पनि हेर्छु, मेरो लगानी पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो पनि ठिकै छ, त्यो ठिकै लाग्छ सबै। यसले पनि न्युज हालिरहेको हुन्छ है, यसले पनि चाहिँ न्युज प्रायः हालिरहेको हुन्छ, तर बेस्ट चाहिँ यही हुन्छ, हेर्नु होला। अनि त्यसपछि यता पनि हेर्नु होला है त। र अर्को प्रश्न जाउँ ल, यताबाट जाउँ। यहाँ एउटा कुरो, यहाँ एउटा साथीले सोध्नुहुन्छ, मैले पनि क्वेसन त बुझ्दिनँ, एउटा कुरा नबुझेको, आइपिओ 15% पोजिटिभ सर्किट हानिसकेपछि बेच्ने मान्छे को हुन्छ? नबेचे त भोलि पनि, अब कसैलाई भोलि सर्किट लाग्दैन होला भनेर बेच्छ नि होइन। मैले नि बेचेको सर्किट लागेको बेला होइन, बुझ्नु होइन। भोलि सर्किट लाग्छ भने कहाँ थाहा हुन्छ त, ग्यारेन्टी हुँदैन नि त है। सो बेच्छन् मान्छेले है त। सो एकचोटि यताबाट फेरि चेक गरौँ है। रिडी हेरिदिनु भन्नुभएको छ। रिडी बढ्नुको कारण थाहा छ के हो? रिडीले पनि रिडी बढ्नुको कारण तपाईँलाई थाहा छ? रिडी किन बढ्छ? अस्ति बढ्यो नि, यहाँदेखि गयो नि हेर्नु न है। यो बढ्नुको कारण त्यही छ, बिपिसिएल, राधी, सिएसडिसी, अरू के के छ जसले चाहिँ सेयर मार्केटमा लगानी गरेको छ क्या। त्यो लगानीले गर्दा चाहिँ यिनीहरूको इन्कम बढ्ने आशाले बढेको। अर्को रिडीको हेर्दिनँ, रिडीको के हेर्ने तपाईँले हेर्नु त हेर्नु भन्नु, के हेर्ने है। सो त्यो पनि भन्नु क्या। सो अब मैले बेस्ट जोन, अब हेर्नु जोन भनेको यही हो, बेस्ट जोन भनेको यो सपोर्ट छ, यो ग्याप अप पनि छ, यहाँ लोवर विक पनि छ, धेरैचोटि टच भएको छ लोवर विक। सो यो आयो भने चिट्ठै परेको, 317मा आउनु भनेको तपाईँलाई चिट्ठै परेको। सो 317मा सपोर्ट छ भन्न खोजेको है। सो 317मा सपोर्ट छ। अब यो माथि जानु खोजिरहेको छ भने चाहिँ है। सो यहीँ सपोर्टमा टेकेर अस्तिको हप्ता पनि यहीँ टेकेर माथि गयो, यो हप्ता पनि तल आएको थियो तर माथि नै गएको छ होइन। सो तर भोल्युम भन्ने छैन, याद गर्नु होला। भोल्युम कसरी आउनुपर्छ हेर्नु त। भोल्युम जब हेर्ने स्टक उड्न थाल्छ नि, भोल्युम यसरी आउँछ, यसरी आउँछ है। अब अहिले हेर्नु भोल्युम पुरै ड्राई छ, ड्राई भयो भने भोल्युम भयो, ड्राई भयो भने उड्दैन। एकेजी सेल तपाईँको दुइटा भयो, दुइटा नभन्नु ल। एएचपिसी सेल जोन भन्नु नि, एएचपिसीको सेल जोन आउनु ल, एएचपिसीको सेल जोन हेर्नु है त। सो गर्मी असाध्यै छ विराटनगरमा है, तपाईँको पनि गर्मी नै होला। एएचपिसीको sell zone, so first sell zone चाहिँ यही हुन्छ है, यो जोनलाई फर्स्ट सेल जोन। तपाईँको T1 भनेको 292 हुन्छ ल, 292। हिजो तपाईँलाई म जहिले प्रायः विकलीमै हेर्छु। एनआरसी बाई रेन्ज हेर्नु ल, सेल कि बाई भन्नु होला, अनि सजिलो हुन्छ कि मलाई हेर्न। अब तपाईँले बाई गर्नको लागि हेर्दै हुन्छ भने चाहिँ अब यो हेर्नु, मेन प्रब्लम भनेको नि यो ग्याप छ, यो ग्यापभन्दा तल आयो भने चाहिँ नेगेटिभ हुन्छ फेरि है। सो म यो ग्यापमा चाहिँ एउटा ऊ लाउँछु, अझ अलिकति माथि जान्छ। सो ग्याप अप हुनु भनेको पोजिटिभ हो, तर करेक्सनमा यो ग्यापभन्दा तल आएर क्लोज भयो भने चाहिँ नेगेटिभ हुन्छ हो। यो ग्यापमै बसिरहेको छ हेर्नु त, यो ग्यापमै छ अझै हो, यो हेर्नु त अझ अलिकति माथि जान्छ होइन। सो हेर्नु त यो ग्यापमै छ, यो ग्यापमा छ कि छैन, यो ग्यापमै छ नि त होइन। सो स्टिल ग्यापमा छ, ग्यापभन्दा तल त गएको छैन, ग्यापभन्दा तल त आएको थियो तर माथि नै गएर क्लोज भएको थियो। अस्तिको हप्ता पनि तल आएको थियो, माथि नै गएर क्लोज भएको छ। सो ग्यापभन्दा माथि बस्छ भने त राम्रै हो है त। सो ग्यापमै जेनरली तपाईँले जोन जे मर्फीको किताब पढ्नुभयो भने ग्यापमा चाहिँ कन्जिक्युटिभ करेक्सनमा सपोर्ट लिन्छ भन्छ क्या ग्यापहरूले। अब बाई रेन्ज चाहिँ यहीँ छ, यही रेन्जमा बाई हुन्छ, फेरि यसको बाई गर्ने भए यही रेन्जमा बाई हुन्छ है। अब के गरी योभन्दा तल आयो भने चाहिँ फेरि अब यही रेन्जमा बाई गर्नुपर्छ। 871 आरएचपिएलको हेर्नु ल, आरएचपिएल। सो आरएचपिएल हेर्नु भने कहाँसम्म हेर्नु त पुरै घटेको थियो ल, सायद लकिङ फुलेर होला। सो तपाईँले बाई गर्ने भए यही जोन बाई गर्नु, बाई जोनको लागि यही छ। सो तपाईँले बाई जोनको नजिक हुनुहुन्छ है। सो यो रेन्जमा बाई देखिन्छ, किनभने यही रेन्जमा टेकेर उडेको थियो पहिले, यही रेन्जमा टेकेर उडेको पहिले हो। सो यही रेन्जमा आएर फर्क्यो, यहीँ बसिरहेको छ है त। सो सायद तपाईँको range buy, best buy range यसको यही नै हुन्छ। ओके, 255 भनेपछि 250देखि 260। ओएमपिएलको एनालाइसिस, ओएमपिएल भनेको ओएमपिएलको हेर्नु ल, तपाईँले बाई गर्न खोजेको। अब हेर्नु ओएमपिएल असाध्यै राम्रो, हेर्नु त, यो हेर्नु, यो ग्यापभन्दा तल आउनु भनेको नेगेटिभ हो क्या, यो ग्यापभन्दा तल आयो भने चाहिँ यहाँ नेगेटिभ हुन्छ। अब यो भनेको T1, अब तपाईँको फर्स्ट सेलिङ जोन भनेको यही हो, 1090, 1090मा T1 हो, त्यहाँ सेलिङ आउँछ तपाईँको, बुझ्नुभयो। सो यो जोन भन्दा अब यो जोनमा चाहिँ सेलिङ छ, किनभने यहाँ पहिले एकचोटि सपोर्ट लिएको छ, दुईचोटि सपोर्ट लिएको छ, तर फेरि तल आएको छ होइन। सो यो जोनमा अब तपाईँले टार्गेट, तपाईँले किन्नुभएको छ भने टार्गेट राख्ने भनेको 1090 हो, फर्स्ट T1 भनेको त्यो हुन्छ तपाईँको। आज माउन्टेन 572मा उठाएँ मजाले, केही पनि तपाईँले राम्रै गर्नुभयो है, कुनै हातमा तपाईँलाई लस हुँदैन है, तपाईँले कुनै हातमा पनि लस हुँदैन, हुन्छ जस्तो लाग्दैन। 620 630 त मजाले पुग्छ तपाईँलाई, 620 630 पुग्यो भने कति हुन्छ, 28 30 कति 30-40 रुपियाँ फाइदा हुन्छ, 30-40 रुपियाँ फाइदा भनेको फालिदिने हो। 602 यहाँ हेर्नु, एकजना साथी हेर्नु, 602 602 पनि मजाले आउँछ है। अब एड गर्ने हो तपाईँले, एभरेजिङ गर्दा हुन्छ, एभरेजिङ गरिदिनु न। अब त हुन त तपाईँ धेरै लसमा त हुनुहुन्न नि, यसले बोनस पनि दिन्छ होइन, त्यस्तो साह्रो तपाईँलाई इफेक्ट चाहिँ पर्ने छैन। तै पनि पैसा छ भने एभरेजिङ गर्दा हुन्छ, छैन भने तपाईँले त्यति लस जाँदैन, माथि आइहाल्छ। अहिले कति छ माउन्टेन एनर्जी मैले हेरेको पनि छैन, मसँग छ पनि हेर्नु, तर म हेर्दा पनि हेर्दिनँ। 5 वर्षसम्म म होल्डिङ गर्छु होइन, 574 रहेछ होइन। सो माथि तल आयो भने केही पनि छैन होइन, म त तल आयो भने अझै उठाइदिन्छु है। मैले पहिले 570मा उठाएको हो, मसँग अहिले 500 किताब बोनस सेयर छ है, 2500 थियो, 2500 किताबमा मैले उठाएको 570मा, यसले 20% बोनस दियो, 500 सेयर छ। अब यसले तल आयो भने यतातिर आयो भने झन् उठाउने हो, 500मा आयो भने त झन् सबै पैसा लगाइदिने यतै आयो भने। कोरबलको यसो म एउटा हेर्छु ल, आएपछि कसरी ट्रेड गर्ने। कोरबलमा आज आमो आउनु अघि कसरी ट्रेड गर्नुपर्छ र आमो यस 1 सेकेन्ड अप हो, 1 सेकेन्ड अप 1 सेकेन्ड हो, स्वाट्टै बढ्छ स्वाट्टै बढ्छ, खेलाडी छ क्या यसमा, दिपेन्द्र अग्रवाल होइन, ऊ छ क्या यसमा, स्वाट्टै बढाउँछ स्वाट्टै बेच्दै दिएन, हेर्नु न यहाँ हेर्नु न है। र हामीसँग त्यस्तो फास्ट ल्यापटप पनि छैन क्या हामीसँग होइन। जस्तै आइपिओ लिस्टिङ भएको स्टक किन्नु पऱ्यो भने हामी सक्दै सक्दैन, हाम्रो ल्यापटपले भ्याउँदै भ्याउँदैन होइन, उनीहरूले राखिसक्छ प्लेस अर्डर है। म त त्यति फास्ट राख्दा त मैले भ्याइरहेको छुइनँ भने होइन, म त पुरै सब लेखिसक्छु अगाडि नै, त्यही पनि म प्लेस अर्डर गर्न सकिरहेको छुइनँ भने होइन। सो त्यही हो, यसमा त्यसको अप्सनै यो खेलाडी हो कि, हेर्नु न यहाँ माथि लग्छ सेल आइहाल्छ, माथि सेल हेर्नु त, सबै सेलिङ देखिन्छ होइन, तल तल सेलिङ छ। सो वात्तै बढ्छ हेर्नु न, वात्तै बढाउँछ फेरि सेलिङ आउँछ। अब बेच्ने टाइम अब कसरी बेच्ने यो मलाई पनि थाहा छैन। म भर्खर यस्तो ठुलो खेलाडी भएको स्टकमा लाग्दै लाग्दिनँ होइन, किनभने यसको स्टकमा लाग्नु भनेको दिमाग खराब गर्नु हो होइन। अब देवसेना, के सेना, आर्मी, फाइनेन्स आर्मी के के थियो भन्छ, हेरौँ है त एकचोटि यहाँ हेरौँ है त। सो सपोर्ट देखिन्छ, रेन्जमा सपोर्ट छ, तर अझै लामो तानौँ ल। ल मैले कहाँदेखि तानेँ भने 2024देखि तानेँ, अगस्तदेखि होइन। यहाँ सपोर्ट देखियो, दुईवटा तिनवटा चारवटा, सो सपोर्ट छ, सपोर्ट छ, यही रेन्जमा सपोर्ट चाहिँ देखिन्छ होइन। अब तर अप्पर विक बनाउनु किन्न मिल्दैन, किनभने सेलिङ छ प्रेसर, तल आउने चान्स हुन्छ है। भोल्युम पनि आएको छ, फेरि एभरेज भोल्युमै आएको छ, भोल्युम पनि एभरेज भोल्युमै आएको छ है। सो डेन्जर छ क्या अब यो बेच्न पनि तपाईँ पाउनुहुन्न, स्वाट्टै लाग्छ स्वाट्टै घट्छ, यसमा म केही पनि भन्न सक्दिनँ। लो क्याप कम्पनी हो, अपरेटरले जहाँ चाहे त्यहीँ क्लोज गराइन्छ यो कम्पनी, यस्तो कम्पनी जहाँ चाहे त्यहीँ क्लोज हुन्छ। प्रोफेलको एनालाइसिस गर्दिनँ, ब्रोकर होल्डिङ भन्दैन। ओके, प्रोफेल ब्रोकर होल्डिङ भन्दैन तपाईँले, ल यता आउनु, ब्रोकर होल्डिङमा जाउँ है, प्रोफेलको जाउँ, PROFL है त। प्रोफेलको ब्रोकर होल्डिङ छैन, हेर्नु न 12,000 छ। अब यो 12,000 त एकजना मान्छे हामीसँगै हुनसक्छ होइन। सो त्यस्तो साह्रो फोल्ड देखिँदैन, एक महिनाको हेर्नु कोहीसँग छ, कोहीसँग पनि छैन, 6,000 छैन, फ्लोट छैन, कोहीसँग पनि छैन यो है। निफ्रा बाइक लागि हेर्नु, निफ्रा सायद निफ्रा बाई जोनमै हुनुहुन्छ तपाईँ, निफ्राको 260 जस्तो लाग्छ मलाई। सो ए 260 पनि कटिसक्यो होला, हेर्नु न एकचोटि यहाँ हेर्नु है त। सो बेस्ट हाम्रो यो जोनमा कतिवटा सपोर्ट छ हेर्नु त, एउटा एउटा दुईवटा तिनवटा। सो यो रेन्जमै देखिन्छ बाई, तपाईँको बाई भनेको 250तिर देखिन्छ। तर के भयो भने 250 भन्दा तल आएर क्लोज भएको छ अहिले। तर भोल्युम हेर्नु त, भोल्युम पुरै ड्राई छ, भोल्युमै छैन है। सो हद म्याक्सिमम् भयो, यो यहाँसम्म आउनु सक्छ म्याक्सिमम् कुरा गरेको ल। 240 भनेको तपाईँको बाई जोन भनेको बाई गर्ने भए तपाईँ 240देखि 250को रेन्जमा बाई गर्नुहुन्छ। एमकेएससीको भन्नु भन्दैन नि, एमकेएससीको हेरौँ है त। एमकेएससी लकिङ खुलेको जस्तो देखिन्छ होइन, लकिङ खुलेर डाउन भएको छ। अब हेर्नुभयो भने सो मैले यो रेन्जमा तानु भने होइन, सो मिलाउँ यो रेन्ज चाहिँ अब तपाईँले बाई, तपाईँले भनेको सपोर्टमै बाई रेन्जमै आएको छ अहिले, बुझ्नुभयो, यो बाई रेन्जमै छ, किनभने यही रेन्जमा सबैले टेकेर पनि माथि गएको छ, यहीँबाट टेकेर माथि गएको देखिन्छ होइन। सो तपाईँ बाई रेन्जमै हुनुहुन्छ जस्तो देखिन्छ। सो बाई गर्दा हुन्छ जस्तो लाग्छ मलाई 290 होइन। एमकेएससी यसको फन्डामेन्टल के रहेछ, एमकेएससी राम्रो छैन होला, त्यसै त तल आयो नि। ओके, भनेपछि 1 अरबको रहेछ पेडअप होइन, लो क्यापमै गरिन्छ है। फाइनेन्सियल हेर्नु न, फाइनेन्सियल त्यस्तो राम्रो देखिँदैन है, नेटवर्थ पर सेयर, तर कम्पनीले प्रफिट चाहिँ गरेको देखिन्छ छ, प्रफिट अलिअलि प्रफिट गरेको छ। सो यस यो रेन्जमा जुन रेन्जमा छ नि त्यही रेन्जमा तपाईँले बाई गर्न सक्नुहुन्छ है। योभन्दा तल जाने चान्स म देख्दिनँ, किनभने फन्डामेन्टल पनि ठिकठाकै रहेछ यसको। केकेएससी बाई गर्दा हुन्छ, केकेएससी बाई के गर्ने, केकेएससी पनि खेलाडी छ। तपाईँले अघि मैले एउटा भने कोरबेल केकेएससी पनि खेलाडी छ क्या, स्वाट्ट बढ्छ स्वाट्टै घट्छ, तर आज फेरि बढेछ हेर्नु त, 288 आज बढेछ होइन, किनभने यसमा पनि खेलाडी छ क्या, बुझ्नुभयो, स्वाट्ट बढ्छ स्वाट्ट घट्छ है। सो 280मा किन्नुभएको छ होइन, कहाँ गयो 280 भन्नुभएको होइन। ओके ओके, केकेएससी अब आज त बढेको छ। अब हेर्नु न भोल्युम पनि अब जुन अनुपातमा भोल्युम आउनु पर्ने त्यो अनुपातमा आएको छैन। अब हेर्नु भोलि पर्सि जब सोमबार हेर्नु त, सोमबार कतिखेर स्वात्त बढेको देख्नुहुन्छ क्या है। ल्यापटप खोलेर बस्नु, टिएमएसमा जानु है, कुनै बेला बढेको देख्नुहुन्छ फालिदिनु, कुनै बेला बढेको देख्नुहुन्छ त्यहाँ, कुनै सेकेन्ड अथवा कति सेकेन्ड बढ्छ त्यो बेला फालिदिनु होला। भोल्युम त राम्रै आएको देखिन्छ है, तर यो यसमा खेलाडी छ होइन, उसले जे पनि गर्न सक्छ यसमा, यो पनि खेलाडीकै स्क्रिप्ट हो। पिएचसिएल एनालाइसिस, पिएचसिएलको हेरौँ ल, पिएचसिएलको एनालाइसिस। सो पिएचसिएलमा यसको भोल्युमलाई हटाइदिउँ, अब पिएसएलमा सपोर्ट लगभग सपोर्ट जोनमै आएको देखिन्छ। यो जोनमा सपोर्ट ल ग्याप छ यहाँ, ग्याप छैन, यो रेन्जमा सपोर्ट छ है। सो तपाईँले बाई गर्ने भए यही रेन्जमा बाई गर्नुपर्छ। ओके, यो रेन्जमा बाई सपोर्ट छ भनेको 285मा यसको सपोर्ट छ। ओके, त्यही हो 280मा। अब तपाईँलाई कति रुपियाँ घाटा लाग्यो? 50 रुपियाँ। यो त ट्रेडिङ गर्ने स्क्रिप्ट हो होइन, तपाईँलाई कति 45 रुपियाँ घाटा लाग्यो होला है। सो तपाईँले नि अब एभरेजिङ गर्नुहोस् क्या, यो रेन्जको यो रेन्जमा दुईवटामा आयो भने, यो रेन्जमा आयो भने एभरेजिङ गर्नुहोस् ल, यो रेन्जमा आयो भने एभरेजिङ गर्नुहोस्, कुनै न कुनैलाई माथि जान्छ, यो माथि जान्छ अनि बेच्नु। सिबिबिएलको बाई जोन, अब सिबिबिएल राम्रो पनि छ है, तपाईँलाई राम्रो पनि छ, बाई गर्नुहोस्। यस तलबाट हेर्नु कहाँसम्म गएको छ यो। सो सिबिएलको बाई जोन त पर्फेक्ट बाई जोन त यही जोन हो, यो भनेको लगभग 900। सो तपाईँ बाई जोनमै हुनुहुन्छ अहिले है, तपाईँ बाई जोनतिरै हुनुहुन्छ अहिले है। यो रेन्जमा लगभग 900तिर बाई छ यसको, तपाईँ बाई जोनतिरै हुनुहुन्छ। बाई गर्नको लागि स्टक रिटर्न दिने, अब हेर्नु गुड रिटर्न दिने हेरौँ न, डिभिडेन्ड कसले दिएको छ हेर्नु न। मैले त प्रायः भनेकै हुन्छ त डिभिडेन्ड दिने स्टकहरू होइन। अहिले ब्याङ्कहरूमा ठुलो सल्भ लागेका छन्, ब्याङ्कहरू आएको थिए हिजोसम्म, हिजो अस्ति त ब्याङ्कहरू खुब आएको टप भोल्युममा। आज हेर्नु त के के छ, जिबिआइएमए छ, यो पनि धेरै आइरहेछ, केबिएल छ, यो एसबिएल छ होइन। यो ब्याङ्कहरू फेरि टपमा आउनु अस्तिसम्म आएकै थिएन होइन, अहिले फेरि आउनु थालिसक्यो। सो अब राम्रो भनेको ब्याङ्कमा एउटा कुनै पनि एउटा ब्याङ्क 200देखि 300 अथवा टप ब्याङ्कमा इबिएल अथवा एससिबी स्ट्यान्डर्ड चार्टर ब्याङ्क अथवा एभरेस्ट ब्याङ्कमा किन्नु, त्यसले तपाईँलाई रिटर्न पनि दिन्छ, मल्टिप्लाई पनि दिन्छ तपाईँको। एपिआईको बाई छ, ब्रोकरले सेल गरिरहेको छ, हो ठिक भन्नुभयो। एपिआईको 345को बाई छ, एपिआईको फन्डामेन्टल सधैँ राम्रो छ है। अब एकचोटि एपिआईमा जाउँ ल, एकचोटि हेरौँ ल, एपिआईले यो हप्तामा कति सेल गरेछ? 44ले यो हप्ता कति सेल गरेको छ? सो 64,000। तिनीहरूसँग अझै कति छ? अझै यिनीहरूसँग रहेनछ। एपिआईले बेचिसकेको छ। 3 महिनाको होल्डिङमा हेर्नु, 3 महिनामा हेर्दाखेरि 600, एक महिनामा हेर्दाखेरि सो यिनीहरूसँग छन् चाहिँ छ होइन, तर त्यस्तो धेरै किताब छैन, यिनीहरू सेल दिन पनि सक्छ। तर अब यता आउनु है त, 345मा तपाईँले किन एपिआईमा आत्तिनुपर्छ जस्तो मलाई लाग्दैन, किनभने एपिआई फन्डामेन्टल एकदम स्ट्रङ हो है। र यो टपमा हेर्नु भने त यो टप हेर्नु त, यो टपमा एकचोटि हामी लाइन तान्नुपर्छ ल, यो टपमा हो, ल हेर्नु है त, यो टपमै आयो ल। सो अब हेर्नुभयो भने यहाँ टपमा परेर एकचोटि तल आएको छ क्या, यहाँ तल आएपछि अब यो जोनमा सेलिङ छ, 340मा सेलिङ छ अब है। अब यो कहाँसम्म आउन सक्छ त हेर्ने भने यो धेरैचोटि टप यहीँ 311 आउन सक्छ, यहाँसम्म आउन सक्छ आयो भने है, किनभने सेलिङ आएको छ नि त यहाँ है। सो भोल्युम हेरौँ एकचोटि, भोल्युम त्यस्तो साह्रो त छैन, एभरेज भोल्युम धेरै भोल्युम त आएको छैन होइन। आत्तिनु त म पर्छ जस्तो लाग्दैन एपिआई, किनभने एपिआई फन्डामेन्टली राम्रो छ। यहाँ हेर्नु एपिआईको, एपिआई किन आएन, अप ओके हेर्नु त 13 ल्याएको छ, राम्रै प्रफिट निकालेको छ है। बुक भ्यालु पनि राम्रो छ, नआत्तिनु, माथि जान्छ है, माथि जान्छ, तर केही अहिले करेक्सन भएर माथि जान सक्छ ओके। र यो हद्द आउने भए 311सम्म आउनु चान्स छ, त्योभन्दा तल आउँदैन। म दुईवटा मात्र भन्छु ल, गर्मी भएर सधैँ पङ्खा बन्द गरेको बढ लाग्यो। एसवाई प्यानल 1500मा बाई छ कति? अब एसवाई प्यानल अब यसले रिपोर्ट राम्रो निकालेको छैन कि, त्यसैले यसको लागि फेभर गरेको छैन क्या। 1500मा आएको छ, रिपोर्ट राम्रो गर्ने भए त आउँथ्यो होला। अब 1500मा तपाईँले किन्नुभयो, ठुलै लस भएछ तपाईँलाई, 100भन्दा बढी बेसी भएको, 100 कति, 141 रुपियाँ जति भएको लस। सो अब हेरौँ न, यसले चाहिँ के भन्छ भने डिस्काउन्टेड रेटमै छ। यो हेर्नु भने 0.5लाई 0.5देखि 618सम्म यहाँसम्म आउन सक्छ आयो भने डिस्काउन्टेड रेट है। यो गोल्डन जोन भयो यो दुइटा। र यसले कहाँ रियाक्ट गरेको जस्तो देखिन्छ, 0.5मा रियाक्ट गरेको जस्तो देखिन्छ। सो अब तपाईँसँग एउटै चारा छ, बुझ्नुभयो, होल्ड गरेर बस्नु। केही गरेर तल आयो भने तपाईँले यो रेन्जमा एभरेजिङ गर्नुपर्छ आयो भने अब यहीँबाट माथि गयो भने त तपाईँलाई अब बेच्नु होला, कतिखेर तपाईँको पैसा आउँछ बेच्नु होला। अब यहाँबाट माथि गइहाल्यो भने हेर्नु, तपाईँ त यहाँबाट माथि गइहाल्यो भने गइहाल्यो, तर के गर् तल आयो भने यही रेन्जमा तपाईँले एभरेजिङ गर्नु होला, यहाँ एभरेजिङ गर्नुपर्छ तपाईँले। टिटिएलको लास्ट रहेछ ल, मैले सबै पढेँ आज। टिटिएलको इन्ट्री पोइन्ट ल, टिटिएलले पनि राम्रो प्रफिट चाहिँ निकालेको छैन, तर हेर्नु है त टिटिएलको इन्ट्री पोइन्ट तपाईँ खोज्दै हुन्छ भने अब बेस्ट इन्ट्री पोइन्ट तपाईँले खोज्ने हो भने चाहिँ सो यही रेन्ज हुन्छ, 730तिर हुन्छ, बुझ्नुभयो? 730तिर देखिन्छ बेस्ट रिजन भने यो हो क्या बेस्ट इन्ट्री पोइन्ट चाहिँ यो रेन्जमा आउँछ क्या। सो अहिले 730तिर देखिन्छ र मैले यहीँ रोकेँ। यहाँसम्म हेरिदिनु धेरै धेरै धन्यवाद।